अन्ततः डोनाल्ड ट्रम्पले लखेटे यति धेरै नेपाली। नौरङ्गी सपना, ठूलो आशा र अभिलाषा बोकेर ठूलो रकम दलाललाई बुझाएर अमेरिका छिरेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विडम्बना भनौँ, कोही बोरा बोकेर हातमा, कोही प्लास्टिक बोकेर, कोही खाली हात नेपाल आइपुगेका छन्। डोनाल्ड ट्रम्पले नेपाल लखेटिदिएका छन्। दर्शक महानुभाव, बोरा र प्लास्टिकका झोलामा सामान लिएर फर्किए अमेरिकाले डिपोर्ट गरेका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। दर्शक महानुभाव, आउनुहोस्, आज हामी एउटा साह्रै नै दुखद, साह्रै नै मार्मिक खबर लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। अमेरिकाबाट डिपोर्ट गरिएका नेपालीहरू बोरा बोकेर, प्लास्टिक बोकेर फर्किएका छन्। उनीहरू आइतबार मध्यराति बोरा बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएका थिए। कतिपय त रित्तो हात पनि फर्किएका छन्। उनीहरू दलाललाई 35-40 लाखदेखि धेरै बुझाएर कति दुःख कति कष्ट गर्दै उनीहरू अमेरिका छिरेका थिए। अन्तत उनीहरू खाली हात नेपाल फर्कन बाध्य भएका छन्। अमेरिकाको अध्यागमन कानुन उल्लङ्घन गरेको भन्दै अमेरिकाले डिपोर्ट गरेका 37 जना नेपालीहरू गए राति काठमाडौँ फर्किएका छन्। उनीहरूलाई अमेरिकाले चार्टर्ड विमान मार्फत काठमाडौँ ल्याएर छोडेको छ। 32 जना पुरुष र 5 जना महिला रहेका छन्। आदरणीय महानुभाव, उनीहरूलाई हतकडी लगाइएको थियो कि थिएन भन्ने बारे खुलेको छैन। यस विषयमा विमानस्थलका कर्मचारीले भने, हाम्रो इमिग्रेसनमा आउँदा सामान्य अवस्थामा थिए, विमानमा के कस्तो अवस्था थियो हामीलाई थाहा भएन भनेका छन्। गए राति करिब 9 बजेतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका उनीहरू बाहिरिँदासम्म करिब 12 बजेको थियो। उनीहरूलाई पत्रकारले केही बोल्न चाहनुहुन्छ भन्दा उनीहरू एक शब्द समेत बोल्न चाहेनन्। आदरणीय महानुभाव, बोल्ने के नै शब्द हुन्थ्यो र आदरणीय महानुभाव। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो पटक सत्ता सम्हालेपछि अमेरिका सरकारले आप्रवासीहरूमाथि कडाई गर्दै आएको छ। भिसा प्रक्रिया पुरा नगरेका, भिसा अवधिभन्दा बढी समय बसेका र चालचलन राम्रो नभएकाहरूलाई अमेरिकाले नियन्त्रणमा लिएर उनीहरूकै देश फर्काउने गरेको छ। डोनाल्ड ट्रम्प दोस्रो पटक राष्ट्रपति बनेपछि मात्रै 140 जना नेपालीलाई अमेरिकाले नेपाल डिपोर्ट गरिसकेको छ। करिब हजारौंको संख्यामा, दशौं हजारौंको संख्यामा यस्ता नेपालीहरू नेपाल फर्काइन सक्ने आकलन गरिएको छ। डिपोर्ट हुनेहरूमा दलाललाई मोटो रकम बुझाएर अवैध रूपमा अमेरिका प्रवेश गर्नेहरू धेरै रहेको स्रोतले दाबी गरेको छ। दलाल विरुद्ध कसैले उजुरी दिए मात्र अनुसन्धान प्रक्रिया सुरु हुने गरेको छ, तर डरको कारणले दलालहरू विरुद्ध कसैले पनि उजुरी गर्ने अवस्था छैन। आदरणीय महानुभाव, दलालहरूको साँठगाँठ माथिल्लै तहसम्म हुने भएका कारणले सामान्य नागरिकहरू उजुरी दिन पनि डराउने गरेका छन्। देश फर्किएका उनीहरू कुनै अपराधी होइनन्, उनीहरू त अवसरको खोजीमा निस्केका ती आम नेपाली नागरिकहरू हुन् जो भाग्य बदल्ने आशामा परदेशिएका थिए। तर कानुनी भुल, दलालको लोभ वा नियतिको खेलले अब उनीहरू फेरि नेपालमै शून्यबाट सुरु गर्नुपर्नेछ।